नमस्ते यहाँहरू सबैलाई। म चाहिँ नि आज एउटा विशेष कुराकानी, हाम्रो हजुरबासित मेरो सधैँ कुराकानी हुन्छ। हजुरबा यसो हेर्दाखेरि कति वर्षको जस्तो देख्नुहुन्छ तपाईँहरू? ठ्याक्कै हजुरबा तपाईँको उमेर बताइदिनुहोस् त।
म ए नागरिकतै छ कता गयो?
है, नागरिकता हेर्न परेन बा, तपाईँ ठ्याक्कै कति वर्षको हुनु?
त्यही त 92 वर्ष लाएँ पुसदेखि। अब त्यही हो, अरू के हो र?
84 गरे कति वर्ष भयो?
84 त 82 पुगेर 83 हो कि कुनै 9 वर्ष भयो कि 8 वर्ष भयो कुनै।
ए, भनेपछि लगभग 92 वर्ष। 92 वर्षमा पनि यसो हट्टाकट्टा हुनुहुन्छ, कति जाउलो कति खानुहुन्छ?
हर्ता गर्दा त आँखा अब देख्न नसकिने भइयो, हरेक भइयो, के हर्ता गर्दा हुने हो केही।
बोल्नुहुन्छ राम्ररी। अर्गल लगाएको कति भयो?
असारमा गएको पोहोर, अब कति महिना भयो पनि अब फेरि गएको छैन,
ए, कति खानुहुन्छ भात? कति खानुहुन्छ आज भने?
यति खाएको छु।
के केसित खानुहुन्छ भात? घिउ पच्छ कि पच्दैन?
यो सन्चो गरेन क्या अब त्यो उमेर तागतले गर्दो रहेछ क्या, पचाउन सक्नु पऱ्यो नि।
ए,
त्यस्तो गेस्टी भने के भने पेट टुम्म हुने हुन्छ क्या, त्यसो भएर हो।
ए, अनि कति हिँड्नुहुन्छ त आजभोलि? कहाँसम्म पुग्नुहुन्छ हिँडेर?
ए शान्ति चौर पुग्छु उहाँ जिम्मालका घर पनि पुगेँ अलि अस्ति। त्यहाँ निमेलले छोरा व्रत गरेको
जिम्मालको घर भनेपछि हामी हिँड्दाखेरि सरदरमा चाहिने 40 मिनट यहाँबाट। तपाईँ कति मिनटमा पुग्नुभयो?
कुन अब त्यो घन्टाको त हिसाब भएन, पुगियो।
भएन।
दिनभरि बसियो त्यहाँ। साँझ निमेलले सक्नुहुन्न भने हजुरबा गाडी पठाइदिन्छु भने त पर्दैन बाबु, हिँडेर आएको, हिँडेर जान्छु भने आएँ। गएर पनि अर्थो खाइएन, दुईवटा केरा खाएँ, खिर खाने भनेर खाइनँ। दुईवटा केरा कोसाएर अङ्गुर दिएको थियो, त्यही खाइयो, त्यहाँ आएको।
ए,
पञ्चालिस सत्तरी खाएँ, टिका सिका लाएर।
भात कति बत्तिर खानुहुन्छ बिहान? बिहान भात कति बत्तिर खानुहुन्छ?
निदो केटाकेटी स्कुल जाँदा 10 9 बजे खानु पऱ्यो कि र, अब गएर एकछिन बेर गरेर 10 बज्यो, त्यही हो।
हजुर। अनि खाजा दिउँसो यसो कतिखेर?
खाजा चाहिन्न, साँझ बिहान खाजा हुन्छ।
ए, खाजा दिए पनि खानुहुन्न?
होइन, खान त खान्छु तर साँझ भोक लागेर
के के खानुहुन्छ खाजा? त्यसो आज हामीले पनि खान पाइन्छ कि भनेर।
के खाने त्यो भात रोटी हो क्या, अरू के छ र यहाँ?
ए, रोटी।
दाँतले टोक्न सकिन्न, मकै खाइन्थ्यो, भुटिया मकै जराम जराम क्या।
हजुर, भोटिया मकै कहिलेसम्म खानु भयो? दाँत तपाईँका कहिलेसम्म थिए?
होइन थियो 85 वर्षसम्म थियो, पोहोरदेखिबाट हटेको छ।
ए, पोहोर पनि खानु भुटेको मकै?
पोहोर भुटिया त होइन, तर पोले मकै खाएको पोहोर। अहिले दाँत यता झऱ्यो, एउटा दाँत फुकालेर त्यहाँ चाँदी गएर डाक्टरलाई हल्लो फालिदियो। त्यो तलतिर मास्तिर नभए चाप्ने हिँड्छ क्या, तलतिर आएको त छन् छन्
अझै पनि छन् तलतिर दाँत? खै ए यहीँ गर्नुहोस् त बा, देखाउनु त। ए, तलतिरका दाँत अझै पनि छन् है त।
हजुर
दाँत खुब स्याहार सुसार गर्नुहुन्थ्यो क्या तपाईँले?
गर्दिनँ। एउटा बाँध्न पऱ्यो, खरानीले बाँध्ने हो त्यो कोलगेट।
ए त्यो कोलगेटले कहिले मान्नुहुन्न?
त्यसले होइन
कहिल्यै पनि?
त्यो खरानीले के हुन्छ भन्छ भने त्यहाँ भएका किटानीहरू हरेक कुरा त्यसले त्यो खरानी त्यस्तो हो क्या।
ए,
अघि सच्याउनु हुन्थ्यो क्या, त्यो सच्याउनुले यसो बाँध्ने त्यही गर्ने गरिन्थ्यो क्या।
ब्रस लाउनु हुन कहिले?
अचाल हो त्यस्तै हो।
ब्रसै लाउनु हुन दाँतमा?
लाइन अझै पनि यहाँ ल्याएको क्या त्यहाँ कोलगेट मैले लाउन्न क्या।
ए ए, हजुरआमा स्वर्ग जानुभएको कति भयो अरे?
हाम्रो बुढी 64 सालमा
64 साल भनेको चाहिँ तपाईँको 12-13 वर्ष भयो।
भए,
भयो, अलि छिटो जानु।
64 सालको माघमा गएको
ए, अनि तपाईँ त्यो अर्गली राणाहरूलाई जान्नु नि, त्यो जुद्ध शमशेरलाई है, जुद्ध शमशेरलाई जान्नु, भेट्नु कि भेट्नु हुन?
जान्ने के लान जान्ने। त्यो घोडा लिएर जान्थ्यो माथिपुरीतिर, टटटट रातो घोडा थियो।
रातो घोडा।
चढेर जाने के गर्ने, त्यहाँ अलिअलि बाटो खोलेको थिएन यताबाट जाने। हामी के गर्थ्यौँ भने त्यहाँबाट गुई खोला झऱ्यो, त्यहाँबाट फसरानबाट गाई पनि घुमाइयो। गाई लाँदा त्यहाँ बाटो खोलेको थिएन क्या, त्यही जुद्ध शमशेर आएपछि त्यहाँ लाकुरीबाट बाटो खोलेको हो। बुढोबालाई कपडा सपडा दिने, 15 पाथी धान पनि दिएको।
ए हजुर
वृद्धहरूलाई चाहिँ सम्मान गर्थ्यो।
हजुर।
हाम्रो बुढोबालाई त कोटको कपडा दौरा उल्टाका दौरा लाउने, दौराको जापानी कति कति 15 हात 20 हात दिएको थियो। कोट सिउने। 7 सालमा काङ्ग्रेसले जित्यो र बिपी कोइराला आएर घर दियो, जित्यो। त्यहाँबाट 17 सालमा विघटन गरिदियो महेन्द्रले, पञ्चायत लागु गर्यो क्या।
हो हो हो।
30 वर्ष गऱ्यो पञ्चायतले, पञ्चायत छोडेर यही बहुदलीय व्यवस्था आयो, त्यही थियो।
वृद्ध भत्ता सत्ता पाइराख्नु हो नि?
अहिले त पाइयो छ, अझ अहिले त दिएको छ नि, दिएको छ भनौँ न,
जे होस् अनि खुसी हुनुहुन्छ।
ठिकै नै छ।
तपाईँ चाहिँ नि आजभन्दा लगभग 20 वर्ष अगाडि भनेको तपाईँ 20 वर्ष अगाडि कति वर्षको हुनुहुन्थ्यो? 76 वर्ष। त्यो बेला तपाईँको एक हल गोरु थियो
त्यही हो। ए त्यो त गोरु त है, गोरु हेर्न छोडे क्या 5-6 5 वर्ष भयो क्या।
बल्ल।
बल्ल
भनेपछि तपाईँले चाहिँ नि 84 गरेपछि पनि गोरु हेर्नु।
हेरेँ कति हेरियो।
अब तपाईँको र मेरो कुरा गरौँ, तपाईँको पनि गोरु थिए, मेरा पनि गोरु थिए, हामीले गोरु लडाउँथ्यौँ।
ल थिए।
कसका गोरुले जित्थ्यो ल भन्नुहोस्?
त्यो तेरो एउटा थियो नि गोरु, त्यो बलियो
गुन्टे।
त्यसले जित्थ्यो कि।
त्यसले जित्थ्यो ल हेर्नुहोस्।
त्यस्तो
तपाईँका गोरुलाई कसैले जित्थेन गाउँका, मेरा गोरुले जित्थ्यो ल हेर्नुहोस्।
जित्दैन थियो। त्यस्तो थियो कि गोरु लडाउने अहिले त उहाँ मधुबनमा लगेर पोखराभित्र हाल्ने हारे गर्ने गोरु लडाउनु धुन्नान्थ्यो कि हरा।
त्यसो थियो। ल बा एउटा कुरो ल अब तपाईँ बताइदिनुहोस्। हेर्नुहोस् अब आजभोलि सबैका हेर्नुहोस्, मेरो पनि पुटुस्स पेट लागेको छ, तपाईँका छोराको कुरै गर्न परेन, आजभोलि जम्मै रोगी हुन थाले।
परेन त्यो के
हेर्नुहोस् अब पहिला पहिला तपाईँ त त्यत्रो घिउ, हाम्रो बेला त तपाईँ श्याममा एक मानो घिउै खानुहुन्थ्यो, हामीलाई घिउ सुँगेपछि चाहिँ नि बिरामी पर्छौँ हामी।
एकबारे है यसो हो क्या। अहिले के थियो भन्छ भने मोही खाने, अब दही खाने, दुध खाने, आटो खाने, भुटिया मकै खाने, त्यसले चाहिँ पचाउँथ्यो। अब अहिले त यो तरकारी पनि अब दबाई परेको छ के परेको छ, त्यो गरेर त्यसले पच्दो रहेछ क्या।
ए हजुर हजुर।
त्यस्तो हो त क्या। अहिले के थियो भने अब हामी अलिअलि बस्दाखेरि सिन्की लैयो छ भने आटो पकायो, सिन्की तात्तातै सिन्कीका झोलसित कसरी खाइन्थ्यो खाइन्थ्यो।
स्याममा खाइन्थ्यो हो।
साँझ उस्तो भुटिया मकै खाने हो, साँझ त पाउ घाँस खाने गर्ने कुरा होइन। मोही भए भुटिया मकै जराम्म जराम्म खा, कति तागत आउँथ्यो, कति मिठो हुन्थ्यो, त्यस्तो थियो क्या।
हुन्थ्यो। घिउ कति रुपियाँ किलोसम्म जान्नु हो तपाईँले घिउ?
मोहर बाँध्न जाने मैले।
एक मोर माना घिउ अहिले कति रुपियाँ माना छ घिउ थाहा छ तपाईँलाई?
अहिले त अब 1200 रुपियाँ किलो भन्छन् क्या, 1200-1300 कति कति रुपियाँ
भनेपछि मोर माना घिउ खानु मजाले। चिनी कति रुपियाँ किलो जान्नु हो चिनी?
चिनी त कहाँ पाइन्थ्यो यहाँ र हामी बटौली जाने निली नुन लिन, त्यहाँ मोहर धार्ने, रुपियाँ 3 सुका धार्ने, बाँकी सेतो चिनी होइन, त्यो प्यालो प्यालो चिनी मसिनो धुलो।
बटौलियार चिनी बोक्नु।
अब त चाह खाने चलन थिएन क्या। त्यहाँ कसैको जग्गा सेग्गा भयो भने दुना सुना राखे, घिउ राखे, त्यही चिनी यति राखे खाने हो। चाहको त कुरै थिएन क्या।
अनि हजुरबा रिस कतिको उठ्छ तपाईँलाई? रिस कतिको उठ्छ अहिले?
उठ्दैन, यस्तो हराएको छैन।
पहिला थियो
पहिला पनि थिएन, आज त्यस्तो गरिएन हामीले।
रिसै उठेन?
रिस त्यसरी जबरजस्त अर्काले हेप्यो भने त उठ्ने हो नि, त्यसरी उठेर अब सम्झाइयो अथवा रिस उठ्ने मान्छेलाई पनि ए गर्दैन नि यसो क्या हो भनियो बरु।
अहिले घरको काम अलिअलि गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो त के गर्ने अरू के गर्नु सक्छ त, जहाँ यिनीहरूले पकाएर भने त्यही कुँडो पकाउने गर्ने त्यही।
ए कुँडो पकाउनुहुन्छ अहिले?
त्यही
93 वर्षको उमेरमा कुँडो पकाउनुहुन्छ?
कहिले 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 उँभो भने मोही पार्ने गर्ने गरिन्छ, त्यो त्यही हो। भैँस दुहुनु थिएँ मैले जरक्क उठ्नु सकेन, कुच्चै भनेर डराएर दोष होइन। अरू टाढा जाने कुरा त हराब सकिन्न।
जे होस् के अरे मोही पार्ने काम पनि गर्नुहुन्छ, कुँडो पकाउने काम चाहिँ गर्नुहुन्छ। अनि गोबर सोबर फाल्नुहुन्छ न कहिलेकाहीँ?
अब त्यो त के फाल्नु, गोबर उभि उभि फाल्दा
ए गोबर पनि फाल्नुहुन्छ?
गोबर फाल्दा के आशा भयो, झन् टाढा हिँड्न परेन क्या। त्यो त गरिन्छ, त्यो ठिकै हो।
ओहो। बालाई चाहिँ के अब अझै यति वर्षसम्म त गरिरहला भन्ने लाग्यो होला नि भित्र?
ल छैन, त जालो पाए हुँदो भन्छ, यस्तो हिँड्दा हिँड्दै जालो पाएदेखि त दुःख नपाएर अर्काले गु बुत्नु सोरेर जालो पा कस्तो हुँदो भन्ने ऊ छ।
हजुर। अब हाम्रो फेरि हजुरबालाई कमसेकम 100 वर्षसम्म चाहिँ देख्न पाए हुन्थ्यो भन्ने सबैको चाहना छ।
अतिवरको आशीर्वादले बचिएछ भने बचियो के र, नभए गइयो भने गइयो, यस्तै हो।
भनेपछि जे होस् अहिलेसम्म साह्रै खुसी हुनुहुन्छ।
होइन, अस्ति यहाँ सम्मान गर्ने भने गैरीको ऊ आएको थियो के र, यहाँ कल्लाबारीका गैरी बजारतिरका तिनीहरू अध्यक्ष सदस्य बनेका रहेछन्, आज सम्मान पनि गरे र गएका हुन् के र।
ल हजुरबा, अब चाहिँ नि तपाईँसित चाहिँ नि अब प्रत्येक वर्ष चाहिँ भेट्न पर्छ, 100 वर्षमा 100 वर्षमा फेरि एउटा पूजा लाएर।
अब के छ त अरू कुरो? त्यो त भगवान्को हरि इच्छा हो। अब के लाउने पैसा हुनु पऱ्यो के र।
पैसा त जति पनि छ नि अङ्कलसित छ, तपाईँसित हुनुपर्छ र।
पैसा कसका क्या रहन्छ त जमिन
तपाईँले त्यो सन्दुकमा पुरानो पैसा राख्नु होइन बाक्सा?
छैन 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 छैन।
हजुर छ होला अलिअलि त पहिला पहिलाका पैसा।
होइन, पहिला खर्च गर्नु पाए कस्तो हुनु भन्ने हो, कहाँ राख्ने जतन गर्ने हो र। त्यहाँ हामी अर्गली बस्ने, अब गोठालाई गाई राख्ने हो के गर्ने। हाम्री मैतुवारी कान्छी यहाँ यो डाँसुरामकी बुढी यहाँ त्यतिले खुब चुरोट खान्थिन्। त्यहाँबाट म पनि अर्गली बस्ने, त्यहाँबाट 5 पैसामा 5 खिलीवाला आउँथ्यो चुरोट लालटिन बार। त्यहाँ त्यो चुरोट 2 प्याकेट दिन्थ्यो 5 पैसाको त्यो देउरालीमा। त्यहाँ रिडीमा फेरि 2 पैसा 1 प्याकेट दिन्थ्यो, 4 पैसा 2 प्याकेट। त्यहाँ 1 पैसा बचाउनलाई जुत्ता नलागेर रेडी पुसमा ठन्नीमा उहाँ गएर 1 पैसा बचाएर 4 पैसा चुरोट ल्याइदिने, एउटा पैसा बच्ने। त्यो एउटा पैसाले कति हो, अब 5 पैसाको 2 पैसा 3 पैसा गुड किन्दा त यत्र चाका दिन्थे। त्यस्तो थियो जमाना। अब उसो जमानाको कुरा गरेर काम लागेन क्या, केही छैन। अघि अब गुल्मीतिर कोदो मकै त्यहाँ कति आउँथ्यो, बागलुङतिर चामल आउने कति आउँथ्यो त्यहाँ, यता तानसेनतिर बटौलीतिर चामलै खान्न थिए। हामीले चाहिँ खाइएन भनौँ न, यहाँबाट बटौली जाँदा पनि घरबाट खर्च लैयो, अह उता किनिएन। त्यो गन्ना आउँछ क्या त पकावा भनेर खाँदै खान्न त्यो बुढाहरूले क्या।
आजभोलि भात, आजभोलि कति खानुहुन्छ भात?
भात त अब यहाँ घरपाला जस्तो मिठो त त्यता हुन्न, तर तागत हुँदो रहेछ क्या ता चामलको कसो रहेछ कसो। यहाँ एक चौथाइको खाएको छु कि भन्ने कति खाएको छु त्यही हो।
ए बिहान साँझ, मतलब साँझ रोटी, बिहान भात, आटो खाना पाउनु होइन क्या?
साना रोटी हो बिहान आँटो अलि अस्ति एक खाइयो, खाइयो पनि छैन।
पच्दा पनि पच्दैन क्या अब?
पच्यो छ अस्ति खाइयो, महीको रस पकाएर आँटो पकाएर खाइयो, मिठाई पनि भयो, केही पेट पनि दुखेन, केही गरेन।
ए महीको रस र आटो स्याममा खाइयो। ए भातभन्दा आटै दिए खुसी हुनुहुन्छ कि क्या?
आँटो पनि यसो होइन, यसो भयो क्या अचार, यसो मुख पनि मिठो चाहियो, भात जति आँटो मिठो हुन्न के र, केही न केही त्यस्तै छ के र।
ए हजुर।
मकै अब अलिअलि खेती गरिन्थ्यो, यहाँ खेती गर्ने उहाँ डाँडाकाँडा खेती गर्ने, मकै कत्रो रास हुन्थ्यो र पो हुन्थ्यो। अहिले जति मकै त्यो भैँसाले खायो भने त्यो भात खाएको त अरू केही छैन।